सो हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई गुगल किवर्ड प्लानरमा चाहिँ एकाउन्ट कसरी क्रिएट गर्ने, बेसिकली यो चाहिँ गुगल एड्स एकाउन्ट हो र यो यसमा चाहिँ कसरी हामीले फ्रीमै एड एकाउन्ट चाहिँ क्रिएट गर्न सकिन्छ नेपालमा बसेर है। सो एकदम इजी वेमा स्टेप बाई स्टेप रूपमा चाहिँ सिकाउन गइरहेको छु र without wasting time let's get start this video है। सो फर्स्ट अफ अल हामी चाहिँ केमा जानुपर्छ भन्दाखेरि चाहिँ गुगल किवर्ड प्लानर भन्नेमा जानुपर्छ। गुगल किवर्ड प्लानर आइसकेको छ र यो गुगल किवर्ड प्लानरमा चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। Okay, this is not. So Google research keyword for campaign with keyword planner भनेर चाहिँ यसमा जाने, त्यसपछि स्टार्ट now गर्नुपर्छ तपाईँले। त्यसपछि तपाईँलाई यस्तो एउटा पपअप खुल्छ। यहाँ चाहिँ के गर्नुपर्छ भन्दा create your first campaign in a few simple steps, add your business information, create your ads, set your budget भनेको छ। अब हामीले चाहिँ क्रिएट your first campaign भन्ने छ, यसमा क्लिक गरौँ। अनि ऱ्यान्डम एउटा म एउटा के लिन्छु भन्दाखेरि ऱ्यान्डम एउटा लिन्छु, डेन्टल क्लिनिक काठमाडौँ। सो कुनै एउटा ऱ्यान्डम समाज डेन्टललाई नै लिएर हेरौँ। ऱ्यान्डम नै मैले एउटा राखिदिएँ। खासै यसमा के फरक त पर्दैन, जस्ट तपाईँहरूले देखाउनको लागि चाहिँ यो कसरी गर्न सकिन्छ भनेर। खासै यसले इम्प्याक्ट यो साइटलाई खासै केही पर्दैन है। सो अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेन कुरो चाहिँ यदि हामीले नेपालबाट एकाउन्ट क्रिएट गर्न गयो भने चाहिँ हामीलाई जस्तो अब के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेस हुँदो रहेछ। अनि मैले चेक गरेको, फर इक्जाम्पल म तपाईँहरूलाई पनि देखाउन जान्छु अहिले। अहिले चाहिँ के छ भन्दाखेरि यो डिस्कभर भक्तपुर समाज सेन्टर के के भनेको छ, अनि यसलाई नेक्स्ट गरौँ। ओके, अनि त्यसपछि फेरि यसलाई के गर्नु पर्दैन, नेक्स्ट गर्दा हुन्छ फेरि। अनि यहाँ आएको छ फोन कल लिड्स भनेको छ, सबमिट फर्म्सको छ अथवा पेज भ्युज पर्चेज। नेक्स्ट गरौँ, हेरौँ हुन्छ कि। ओके, यहाँ नहुने भयो, फोन कल्स नै राखिदिउँ। तर यो चाहिँ गर्नु नहुने हो खासमा। ओके, सो यसको लागि म फेरि ब्याक जान्छु। कतिले चाहिँ यस्तो धेरै मिस्टेक गरेर हुन्छ, किनकि हाम्रो मेन काम भनेको चाहिँ किवर्ड रिसर्चको लागि मात्र एकाउन्ट सेटअप गर्नुपर्ने हो। यदि तपाईँ एड चलाउने त्यस्तो गर्न चाहनुहुन्छ भने चाहिँ फर्दर प्रोसेसमा क्याम्पेन सेटअपमा जान सक्नुहुन्छ। बट म चाहिँ अहिले किवर्ड रिसर्चको लागि मात्र हो यो मेरो पर्पज चाहिँ, यो एड एकाउन्ट चलाउने, एड चलाउने त्यो होइन। सो that's why म चाहिँ यसलाई डिस्कार्ड गर्छु। ओके, सो डिस्कार्ड गरिसकेपछि यहाँ के आउँछ भन्दाखेरि स्किप भन्ने एउटा आउँछ। So choose a goal for this campaign भन्ने ठाउँमा एउटा तपाईँले हेर्न सक्नुहुन्छ स्किप भन्ने आउँछ। यसमा क्लिक गर्ने, त्यसपछि change campaign type, Performance Max campaign must focus on conversion भन्ने छ। हामीले यसमा चेन्ज क्याम्पेन टाइप गर्नुपर्छ। त्यसपछि चुज क्याम्पेन टाइप भनेपछि फेरि हामीले स्किप गर्न सक्यो, फेरि लिभ क्याम्पेन क्रिएसन। ओके, त्यसपछि यहाँ आउँछ नेपाल। ओके, अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपाल अनि त्यस्तै गरी युएसए टार्गेटहरू गऱ्यो भने चाहिँ हामीले जस्तै अब पेमेन्ट जुन मेथड सेटअप गर्नुपर्ने हुन्छ त्यो सेटअप गर्नु नै पर्ने हुन्छ है त। So without setting up that payment method we can't create this ad account. Okay, so त्यस कारणले चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, किनकि यसमा डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसहरू हुँदो रहेछ। फर इक्जाम्पल म तपाईँहरूलाई वान बाई वान देखाउँछु। फर्स्टमा चाहिँ नेपालकै ट्राई गरौँ, एउटा जिटिएम भयो, डलर कार्डमा अब हाम्रो खासै करेन्सी नेपाली करेन्सी छैन यसमा। सो नभइसकेपछि हामीले युएस नै राख्न सक्यो। अब कन्टिन्यू गरौँ।
सो यहाँ आइसकेको छ क्रिएट न्यू भनेको छ। सो म चाहिँ अहिले अर्गनाइजेसन ओके इन्डिभिजुअलमा जान्छु म, अनि काठमाडौँ क्वार्को, त्यसपछि अप्सनल सिटी हो भयो, सिटी हो, ओके। सो तपाईँले सबै फर्म भरिसकेपछि, डिटेलहरू भरिसकेपछि चाहिँ टक्क क्रिएट गर्दा हुन्छ। क्रिएटमा क्लिक गर्यो। त्यसपछि यहाँ मेन यसमा के हुन्छ भन्दाखेरि चाहिँ एकाउन्ट सेटअप। सो हामीले के गरी एकाउन्ट यो के अरे पेमेन्ट मेथड चाहिँ सेटअप गर्नु पऱ्यो भने एड यो हुन्छ नि कार्डको लागि मात्रै एउटा पर्मिसन आउँछ अथवा यो मात्रै अप्सन आउँछ, जसको कारणले चाहिँ हामीले कार्ड राख्नु नै पर्ने हुन्छ। यदि तपाईँसँग कार्ड छ र डलर कार्डहरू छ, इन्टरनेसनल कार्ड छ भने चाहिँ राख्दा भयो। तर यदि नहुनेहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई क्यान्सल गर्ने, यसलाई फेरि क्यान्सल गर्ने, अनि यसलाई क्यान्सल गरिसकेपछि यसलाई हामी फेरि ब्याक गरौँ। अब के गरौँ भन्दाखेरि चाहिँ अब युएसए गर्दाखेरि पनि यही कि त पेमेन्ट एउटा कार्डको हुन्छ, अर्को भनेको ब्याङ्क सम्बन्धी आउँछ। सो त्यसमा युएसबाट गर्दाखेरि नि हामीले हुँदैन। भनेपछि अब हामीलाई एउटा के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले इन्डियाबाट गऱ्यो भने चाहिँ हामीलाई चाहिँ यो सबै कुराहरू चाहिँ माग्दैन है त। फर इक्जाम्पल म प्र्याक्टिकली गरेर देखाउँछु। यो एनपिआर भयो, करेन्सी पनि इन्डियन नै राखिदिउँ, त्यसपछि कन्टिन्यू गरौँ। सो कन्टिन्यू गरिसकिसकेपछि चाहिँ यहाँ इन्डिया भयो, इन्डियन टाइम भयो, त्यसपछि अफर सफर के राख्नु पर्दैन। त्यसपछि एकैचोटि पेमेन्ट प्रोफाइलमा क्रिएट न्यू पेमेन्ट प्रोफाइल भन्ने छ, यसमा गएर इन्डिभिजुअल थिच्यो, सुमन श्रेष्ठ छ, स्ट्रिट एड्रेस अब यो अटो नै गरिदिउँ, यो हुन्छ काठमाडौँ 446, यो करेक्ट नै छ बट यसलाई गरौँ ओके, यो because हामीले यसमा के राखेको छ भन्दाखेरि चाहिँ इन्डियाको सिटीमा न्यू दिल्ली, त्यसपछि यसको जिप कोड हुन्छ यो राखिदिउँ, राखिदिउँ। स्ट्रिट एड्रेसमा अब यो भएन भनेपछि स्टेटमा हामीले दिल्ली राखिदिउँ, यो न्यू दिल्ली भयो। अनि यहाँ गएर हेरौँ what is the zip code of New Delhi. So कुनै राख्दा एउटाको राख्दा हुन्छ, मानौँ 11 11 नै राखिदिउँ। त्यस्तै गरी अब यसको स्ट्रिट एड्रेस चाहिँ के राखौँ भन्दाखेरि यसलाई सर्च गरौँ, what is the famous street address in New Delhi. So depending on the भनेको छ the seat of 7 mark. So यो पुरालाई राख्दा हुन्छ the seat of government 7 Lok Kalyan Marg, यसलाई नै राख्थ्यौँ स्ट्रिट एड्रेस। सो अब जाउँ क्रिएटमा, यसलाई म नो thanks गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले क्रेडिट कार्ड तपाईँले यो अप्सन चुज गर्दा पनि हुन्छ, यदि छैन भने नगर्दा पनि हुन्छ। Pay by UPI QR code भनेको छ, यदि छ भने गर्दा हुन्छ, किनकि हामी नेपालबाट गरिरहेको छ भन्दाखेरि पेमेन्ट नेट ब्याङ्किङ गरिदिउँ अथवा ब्याङ्क ट्रान्सफर पनि नगरौँ, किनकि हामीलाई एकाउन्ट नम्बरहरू के के मान्न सक्छ। एकचोटि ट्राई गर्दा नि भयो फर इक्जाम्पल, बट म चाहिँ यसबाट गर्दा चाहिँ अलिक हुन्छ जस्तो लाग्छ है। पेमेन्ट मेथडमा पे विथ नेट ब्याङ्किङ, अनि त्यसपछि छ एउटा प्रिपे भनेको चाहिँ make manual payment ahead of your एड स्पेन्ड भनेको छ, हामीले राखौँ फर इक्जाम्पल 800। कन्टिन्यू भयो, I agree, त्यसपछि सबमिट। ओके, यहाँ भनेको छ what 1% भनेको no, I don't want. Let's see अब के हुन्छ है त। Pay with net banking offer, submit गरौँ। ओके, फाइनली हाम्रो यो एकाउन्ट is already activated भनेको छ। Now continue गरौँ। To start running your ads you will need to complete advertiser verification भनेको छ। Your account was created. Let's see, continue गरी हेरौँ कहाँ जाँदो रहेछ। Answer few question about organization. What legal name should appear in the ad disclosure भनेको छ। यसलाई अहिले म क्यान्सल नै गरिदिन्छु। ओके, डिसमिस। अलिकति टाइम लागिरहेको छ है त। कन्टिन्यू गरौँ। सो फाइनली हाम्रो एड एकाउन्ट क्रिएट भइसकेको छ। सो अब यो चाहिँ भयो एड एकाउन्ट कसरी क्रिएट गर्ने फर फ्री नेपालमा बसेर है। यो भिडियो चाहिँ अरूलाई पनि काम लाग्न सक्छ यदि रेलेभेन्ट हुन्छ भने, किनकि हामीले नेपाल कन्ट्रीलाई स्पेसिफिक गरेर चाहिँ बनाएको होइन। हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ इन्डियालाई चाहिँ टार्गेट गरेर हामीले एड एकाउन्ट चाहिँ बनाउनु परेको छ है। किनकि इन्डियाबाट गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले देखाएँ पनि, नेपालबाट गर्दाखेरि त्यो जुन अप्सन हुन्छ पेमेन्ट अप्सन, सो त्यो चाहिँ हाम्रोमा धेरै देखाएन, बट हामीले इन्डियाबाट गर्दाखेरि चाहिँ चारवटा अप्सनहरू चाहिँ देखाएको थियो है त। सो त्यसबाट इन्डियाबाट गर्दाखेरि चाहिँ हाम्रो एड एकाउन्ट चाहिँ इजिली अप्रुभ भएको छ। सो आजलाई यति नै गरौँ। अर्को नेक्स्ट भिडियोमा चाहिँ म यो किवर्ड हुन्छ नि गुगल किवर्ड प्लानरबाट चाहिँ कसरी किवर्ड रिसर्च गर्न सकिन्छ त्यसको बारेमा फुल डिटेलमै स्टेप बाई स्टेप एकदम डिटेलमा इजी वेमा र कसरी चाहिँ हामीले त्यसलाई फिल्टर आउट गरेर चाहिँ एउटा रेलेभेन्ट किवर्ड्सको चाहिँ लिस्ट बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ अर्को नेक्स्ट भिडियोमा कुरा गर्नेछु, सिकाउनेछु है। सो आजलाई यति नै। Have a good day.